नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको तेस्रो बैठक अहिले निरन्तर जारी छ। यो बैठक हाम्रो पूर्व योजना अनुसार भोलिसम्म चल्नेछ। बैठकमा धेरै एजेन्डाहरू छन्, त्यसमध्ये मुख्य दुई एजेन्डामा हामी बढी केन्द्रित छौँ। एउटा एजेन्डा हो पार्टीको आगामी कार्ययोजना र अर्को योजना हो पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन। हामीले पार्टीको आगामी कार्ययोजनाका सन्दर्भमा छलफल सुरुवात गरेका छौँ। आज पनि 15-20 जना जति केन्द्रीय स्थायी कमिटीका सदस्यहरूले आफ्नो धारणा राख्नुभएको छ र यो भोलि बिहान छलफल, एउटा एजेन्डाको छलफल सकिनेछ र हामी अरू एजेन्डामा प्रवेश गर्नेछौँ। पार्टीलाई आगामी दिनमा कसरी सबल सुदृढ बनाउन सकिन्छ, कस्ता कार्ययोजना, सङ्घर्षको कार्ययोजना कस्तो, पार्टी निर्माण गर्नका निम्ति राष्ट्रिय रूपमा उठाउने एजेन्डाहरू के के हुन्, हाम्रा समाजवादी कार्यक्रममा लेखिएका बुँदाहरूको प्रचार प्रसार गर्ने तरिका के के हो आदि जस्ता विषयमा हामी व्यापक छलफल गरिरहेका छौँ। भोलिसम्म यो बैठक चल्नेछ।